सर्लाहीको लालबन्दी, ईश्वरपुर, हरिवन र बागमती नगरपालिका लगायत क्षेत्रका किसानले उत्पादन गर्दै आएको गोलभेडाले यस वर्ष उचित मूल्य पाउन नसकेको भन्दै किसान चिन्तित भएका छन्। विगतका वर्षमा प्रति क्रेट रु 1000देखि 1500 मूल्यमा बिक्री हुने गरेको गोलभेडा अहिले रु 50देखि 150 सम्ममा मात्रै बिक्री भइरहेको छ। गोलभेडा टिप्नका लागि प्रति क्रेट 50 रुपैयाँ लाग्ने र बजारसम्म पुर्याउँदा प्रति क्रेट 60देखि 70 रुपैयाँ पर्छ। गोलभेडाको बजार मूल्य अहिले आधाले घटेर प्रति क्रेट रु 50देखि रु 150 सम्ममा बिक्री भइरहेकाले यसबाट लागत समेत उठ्न नसक्ने भन्दै सर्लाहीका गोलभेडा उत्पादक किसान चिन्तामा परेका छन्।
सस्तोमा सस्तो त्यसै फ्रीमा पठाइदिन्छु, के गर्नु त, अब कामै छैन। अब त्यही नुन तेल आउँछ, फ्रीमा टिपेर जनको पैसा पनि दिँदैन सरकारले, केही गरेको छैन, अब के गर्नु।
हामी त किसान छ, यो टमाटर बारी त हाम्रो हो, हामी त किसानी सधैँ गरिरहेको छ। यहाँ त यसपालि टमाटरको त सितैमा पठाउनुहुन्छ, न केही पैसा आउँछ, टिप्नेको जला आउँदैन, त्यो टिपेर त्यो गाडीवालालाई मात्रै दिन्छ, त्यो जलाको पैसा अझै पनि आउँदैन, जलाको पैसा टिप्ने जलाको पैसा आउँदैन।
उत्पादन बढिरहेकाले गोलभेडाको मूल्य अझ पनि घट्न सक्ने भन्दै किसान झन चिन्तित बनेका छन्। उत्पादनको सुरुवात र अन्तिम समयमा गोलभेडा कम निस्कने भएकाले यसले राम्रो मूल्य पाउने, तर हरेक वर्ष यो समयमा उत्पादन बढी हुने भएकाले मूल्य घट्ने गरेको किसान बताउँछन्।
विगतका केही वर्षहरूभन्दा यस वर्ष सर्लाहीको टमाटर गोलभेडा स्तरीय उत्पादन भएको छ र एकदम धेरै छ। वास्तवमा बजार मूल्यको अहिलेको कुरा गर्ने हो भने जुन समयमा हाम्रो यहाँ उत्पादन भयो, अहिले गोलभेडा बजारमा टिपेर ल्याउँदाखेरि टिपाई र भाडा पनि उठ्ने अवस्था छैन। कसरी टिपेर ल्याउने? टमाटर सबै बारीमै खेर जान बाध्य छ। अब स्थानीय स्तरमा यो सिजनमा कमसेकम यो टमाटरको ससेजहरू बनाउने लगायतको कारखानाहरू उद्योगहरू भएको भए केही हदसम्म हामीले राहत पाउँथ्यौँ। त्यस्तो खालको अवस्था पनि छैन।
कृषि थोक बजार व्यवस्थापन समिति लालबन्दीका अध्यक्ष प्रमोद प्रसाद थपलियाले अब आउने अर्को सिजनमा सर्लाहीका गोलभेडा किसानका लागि केही नयाँ सोचसहित कृषि थोक बजार व्यवस्थापन गरेर अगाडि बढ्ने बताए।
2082लाई यस्तो किसानले दुःख नपाउन्, 50 रुपियाँ क्रेडमा पनि नबिकेर टमाटर फालेर हिँड्नुपर्ने अवस्था छ अहिले। त्यसको लागि चाहिँ बजार कृषि थोक बजारले नै उहाँहरूको टमाटरको उचित मूल्य दिएर त्यसलाई ससमा परिणत गरी, कच्चा पदार्थमा परिणत गरी विश्व बजारमा हाम्रो छिमेकी मुलुकहरू ठुला ठुला राष्ट्रहरूमा चाहिँ टोमेटो ससको राम्रो भाउ भएको हुनाले यो टोमेटो ससलाई सम्बन्धित फ्याक्ट्रीहरूमा पठाउन सक्ने वातावरण स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई गुहार गर्दै यो तयारी गर्नको लागि पहल गर्दैछु।
अहिलेको मूल्यमा गोलभेडा बिक्री गर्दा आफूहरूको आर्थिक लगानी र श्रम पनि नउठ्ने तथा गोलभेडा खेतीमा काम गर्ने मजदुरको ज्याला समेत तिर्नु नपर्ने किसानको गुनासो छ। किसानको यस्तो समस्यालाई स्थानीय सरकारले सहयोग गर्नुपर्ने किसानको माग छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।